ल त्यहाँनिर। लड्छ भन्दा। ओइ लड्छ भन्दैछ, लड्छ भन्दैछ पल्टी। ए अँ कसरी अहिले पक्र। ए घाँस काटेको ल बेइज्जत भइदियो त।
मलाई आउँदैन त भने अघि मैले सबैलाई माफ मागिरहेको छु।
अन्त घाँस काट्नु आउँदैन चाहिँ कहाँ गएको अन्त घाँस?
अन्त मलाई जबरजस्ती पठाउँछ घरबाट।
आदि
घाँस काट्नु जान्दैन रहेछ र पो आउँदैछ काटौँ न भन्दो रहेछ।
आधी के भन्छ जोइले मैले आधी त जोइले भारी पुऱ्याइसकेको हुन्छ है।
भोलि तिमी बस्तीमा बिहा भयो भने के गर्छौ?
हस् है,
यो गएको भने
म घरको काम गर्छु नि हौ। Hello everyone, welcome to Christy Blessed Girl vlog. आज चाहिँ हामी म र नाना चाहिँ के गर्नु आँटेको नाना?
हामी घाँसमा जान आँटेको। यहाँ मोजा छैन, अब यही लगाएर धुनु पऱ्यो भरे।
घाँसमा जानु। म र नाना चाहिँ घाँसमा जानु आँटेको। अनि नाना म चाहिँ कति वर्ष बाद घाँस काट्दैछु होइन। आज म तपाईँलाई देखाउँदैछु म कसरी घाँस काट्छु भने। हाम्रो नाना चाहिँ एकदम एक्सपिरियन्स हो,
गम लगाएर अब
कति काट्नु सक्छ नानाले।
यहाँ घिच्रो चलाउनु अझ यसरी अप्ठ्यारो छ त यहाँ नलगी दबाई त लगाइदिनुहुन्छ।
ओके, अहिले तपाईँलाई देखाउने छु। Bye bye.
त्यहाँ थियो नि एउटा आयो
के गर्नुभएको मामा? के गर्नुभएको?
यहाँ पानी त प्लास्टर लाउनु कति फ्लास लाग्छ।
मेरो गम्बुट देखाउनु न यहाँ।
यहाँनिरको आजको ड्रेस चाहिँ
यसले त काट्छ कि घाँस पनि कोनि जोड भएर आएको छ त्यो पनि घाँस काट्न अगाडि कुरो ल्याएर डल्लिन्छ यस्तो लुगा लगाएर।
मेरो बाबाको गम्बुट हो है भाइ। मैले अघि गम्बुट लगाएको भने कि हिँड्दा त अटक्कै हिँडेको जस्तो भएको नि।
डोको बहिनी निकाल्न त यो डोको।
दामी रहेछ अन्त ठुलो ठुलो होइन सानो।
यहाँ चाहिँ तपाईँहरूलाई एउटा उयो देखाउँछु ल, हाम्रो अस्तिको कुखुराको खोर चाहिँ हाम्रो यहाँ बनाएको छ अहिले। अस्ति कुखुराको चाहिँ दामी बनाएको छ पापाले भन्नुभएको छ होइन। ए कत्रो देख्दैछ कुखुरा। आमामामामामा कुखुरा त, कुखुरा हेर यो कत्रो कत्रो छ।
अम्बो काटी खानुपर्छ।
साँच्चै कहिले खानु?
को रोक्न थिएन
यो चाहिँ के हो मामा?
त्यो धपाउने त्यस्तो गर्छ।
यो के हो?
त्यो पानी लाउने यहाँबाट यसरी यहाँ छोड, म देखाउँछु।
खै देखाउनु त।
यहाँभित्र यहाँ दुलो छ हो, यहाँ यसो लाग्छ, यहाँ पानी लाउनु छ।
ए माथि काट्यो।
ए होइन पापाले यहाँ खोलेर चारो चाहिँ यसरी अब यहाँ खेल खोल बनाउनु पर्छ।
अनि चारो चाहिँ कसरी लाउनु?
यो पापाले के गरे? ए
ओह कुखुरा चाहिँ ल,
होइन है
सालो
यो त मेरो नाममा आएको कुखुरा होइन, मेरो नाममा त बढ्दो रहेछ है।
कोइलर होइन यो मसिनो बस्ती ल पुरा मैला बनाएछ नि सबै टिनले बाले बाँच्छ।
बस्तीको त यत्रो रहेछ।
बस्तीकै यो सानो अर्को ठुलो छ उस्तिनिर,
यो चाहिँ
त्यो पनि हो नि त्यसको जोडी, त्यसको जोडी।
उयो ठुलोको ए बस्तीकै।
अँ बस्तीकै उ भाले
ए कत्रो कत्रो नि। ल जाउँ जाउँ यहाँनिर। डोको बोक त हेरौँ त कस्तो देख्दो रहेछ यहाँनिरलाई डोको बोक्दाखेरि। पन्जा पन्जा
पन्जा पापाले ऊ यहाँ ऊ त्यस्तो बनाइदिएको।
खै दिनु त पापा उयो पन्जा। के अरे मेरो के चाहिँ छान्ने हौ?
खुर्पा छानेर तपाईँले
यो चाहिँ यहाँनिरको डोको यहाँ। खै पन्जा देखाउ त।
मलाई त लुज हुन्छ।
मामाले चाहिँ चारो लाउनु जानुभएको। जाउँ माथिबाट जाउँ न। गोठ माथि काट्नु होइन? ल यहाँनिर डोको बोकेको हेर्नु यहाँ।
ए उम्रिनु थालेछ त मटर। अन्त टमाटर टिप्नु पनि छ चाहिँ पर। यो टमाटर त सुरुदेखिको फलेको फलेकै।
त्यही त अहिलेसम्म सक्दिनँ है, माटो भएको छैन।
ल डेमहरूको घर चाहिँ पर हो।
यहाँ पहिला हामी यहाँ भाँडाकुटी खेल्थ्यौँ यहाँनिर।
खै
ऊ यसलाई त अघि मैले खेदाएको।
ओ यहाँनिरको उयो लियो। हाम्रो त आएको त देखेको छैन त।
यहाँ माथि थियो, यहाँ माथि। यहाँ हामी भाँडाकुटी खेल्थ्यौँ यहाँ।
भाँडाकुटी खेल्थ्यो अरे।
हाम्रो कोट नै उयो गाईको गोठको छेउमा हुन्थ्यो नि भाँडाकुटी खेल्ने।
यहाँ हेर्नुहोस्। आमा अस्ति देखाएको यो त्यति भएछ।
धनियाँ
धनियाँ निकै पलाइसकेछ। हाम्रो चाहिँ यसरी छोपेर राख्छ यहाँनिर चितुवाको डरले, चितुवाले परतिर त खाइदिएर।
हाम्रो चितुवा खाइदियो, हाम्रो
एउटा त खायो होइन, कत्रो भएको छ। यो बेच्ने हो मामा?
सेतो पो रहेछ त,
अब घुम्नु जाँदा कसले चार लगाइदियो बेच्नु पऱ्यो होला।
सेतो पो छ त्यो त,
बेच्नु बेच्यो अब भोलि चाहिँ पाल्नु फेरि।
सेतो पो छ त त।
यो हेरेछ मुसाको बच्चा छ, सानोमा मुसाको बच्चा छ। अम्लिसहरू पनि काट्दा हुन्छ।
सबैलाई भुइँ घाँस पाइन्छ आज त।
भोलि पनि आउनु।
अँ अब बिहान बिहान आउनु।
उयो त त्यो बाटोमा अम्लिसो काटिदिनु
हातहरू फुटेर फेरि
के आज म त काट्ने।
लु हिँड त उमाथि म
हाम्रो नाना चाहिँ एकदम रेडी हुनुहुँदैछ पन्जा सन्जा लगाएर।
तपाईँले के गरेछ यो?
मेरो पन्जा हेर्नुहोस् यहाँनिर, मेरो पन्जा हेर्नु नाना,
नयाँ ल्याउनु पर्छ।
यो मैले लगाएर पापाको पन्जा
ले यता
तेमा।
यहाँ जति त यतै काटा पनि हुन्छ यिनीहरू। लु काट मा, यसलाई एका ठाउँ काट, यसले देख्दैन नि घाँस। यिनीहरू सबै काट्नु भने चिल्लो।
अलिक सानो भेट्यो भने
अहिले पुगेनन् कि यो अम्लिसोहरू यहाँ माथि गएको सबै काट्नु।
तपाईँको हात आइरहेको छ। यो तपाईँको गोजी छ।
काट्न खाउँ।
ए म त देख्दिनँ साँच्चै, घाँसै देख्दिनँ। पहिला 2 घन्टा 3 घन्टा लाग्दा मैले घाँसै।
यी घाँस काट्न सुन्तला खान थाल्यो फेरि काट्छ यसले।
मेरो नाना खान्छ सुन्तला, you want सुन्तला? कसले हेरेको न सुन्तला?
मामा यहाँनिर हामीलाई घाँस देखाउनु आउनु भएको, कहाँ कहाँ काट्नुपर्छ भनेर होइन। अन्त खासै हामीले भ्लग चाहिँ किन बनाएको भन्दा चाहिँ त्यत्तिकै हामीलाई उयसको लागि मात्रै बनाएको नि त। हुन्छ म चाहिँ काटौँ ल
माथि काट्नु।
मैले चाहिँ अलिकति चाहिँ काटेँ। अन्त
कति पनि सबै खान्छ।
ए अँ काँडा चाहिँ काटेको थिएन, फेरि अहिलेको म
ए न त लडी त जाँदैछ त्यही।
म त 5-10 मिनटमा त भारी पुऱ्याउँछु तिमीहरूले।
हामी आधी घन्टा पुऱ्याउँछ होला हौ।
अब 1 घन्टामा पुऱ्याइसक्दिनँ।
म त काटेर तल गएर बस्दै गर्छु,
ए नभन्नु न, म सक्दिनँ त।
एक भरि त
तिमी काटेर आउँदै गर, म बिसाउँदै गर्छु।
गुल्टे मलाई सघाउनै त्यहाँ
कहाँ त्यसले कति काट्छ ल? त्यो भारी पुगेन आयो तल अम्लिसो पनि काट्नु।
भारी पुऱ्याएर चाहिँ कसलाई सघाउनु
है अम्लिसो भुइँघाँसै आज भुइँघाँसै लैजाउँ ल, भोलि होइन भोलि लैजाउँ न अम्लिसो, भोलि डाले घाँस लैजाउँ। आज चाहिँ घाँस दुध खानुको लागि त घाँस त काट्नु पर्यो है। ए अम्मो माथितिर पुरा रहेछ, माथिबाट काटौँ।
माथि पुगिजान है अहिले, माथिसम्म
उहाँ उहाँ होइन उहाँसम्म मात्रै हो नि त हाम्रो त नि मा,
सबै काटिदिनु भएको
हाम्रो माथिसम्म हो, हाम्रो बारी हो यता चाहिँ डल्लै हो।
चिन्दैन भनेर सबै काटिदिनु माथिदेखिबाट।
मामा चाहिँ जानुभयो। अब चाहिँ हामी दुईजना गएको यहीँ घाँस काट्नु हो। तपाईँहरूलाई हामी चाहिँ अहिले देखाउँछौँ। खासै हामीले अब भ्लग चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ हामीले जस्ट उयसको मजाको लागि मात्रै बनाएको नि त। मजा मतलब अब
किनभने my first time
content त्यही हो। अनि घाँस हेर यहाँ कत्रो कत्रो है,
म चाहिँ देखिनँ घाँस
यो देखेन यहाँतिर। ए लु यहाँनिर त चस्मा लगाएर आउँछ त पनि आलुको चस्मा।
यस्तो
यहाँ उकालो हिँड्ने बाटै छैन कता अलमल होस्। यहाँ काटेर त यहाँबाट बाटो बनाउँदै जाउँ न। हेरौँ त तिमीले काटेको कस्तो।
कहाँबाट काट्छु म?
औँ त्योबाट काटेन, उयो भुइँबाट बाटो बनाउँदै उयो गर्नुहोस्।
कसरी काट्छ?
ए अँ कसरी अहिले पक्रा। ए घाँस काटेको ल है,
नभन्नु न,
बेइज्जत भइदियो त।
मलाई आउँदैन त भने अघि मैले सबैलाई माफ मागिरहेको छु।
अन्त घाँस काट्न आउँदैन चाहिँ कहाँ गएको अन्त घाँस?
अन्त मलाई जबरजस्ती पठाउँछ घरमा। मैले
लु छिटो ऊ हेर्न यति काट यहाँनिर आएको।
खाइदिन्छु ल म चाहिँ।
ओइ घाँस छोरा म काट्छु हेर, मैले काटेको अन्त काट। लु भएन यो। बाटो बनाउँदै उकालो
मैले काटेको घाँस यहाँ पहिलानिर
माटो काट्नु हुँदैन नि।
पापाले बिहानै जोड्न मलाई चाहिँ 5 बजी 5:30 उठाएर चाहिँ घाँस काट्नु पठाउँथ्यो होइन, अमरेसको घाँस। मैले आधी
यति घाँस काट्नु जान्दैन रहेछ र पो आउने त काटौँ न भन्दो रहेछ।
आधी के भन्छ जोइले मैले आधी काट्दा जोइले भारी पुऱ्याइसकेको हुन्छ है
भोलि तिमी बस्तीमा बिहा भयो भने के गर्छौ?
घाँसै।
यो बगुनहरू पनि काट्नु
म घरको काम गर्छु नि हौ, अन्त मलाई घरको काम डल्लै आउँछ, बाहिरको काम चाहिँ आउँदैन साँच्ची। तपाईँलाई नढाँटी भनेको मलाई घरको काम डल्लै आउँछ।
त दाना पनि त दिन्छ कहिले। मेरो भारी पुगे
अब नभन्नु न, यहाँ भिडियो बनाउँदैछु त म। मलाई यहाँनिर राखेर गर्नुपर्छ होला घाँस काटेको स्ट्यान्ड दिएको भन्थ्यो नि तपाईँको।
लु काट काट काट। काट्दैछ, काट्दै मेरो डोकोमा लगाऊ।
अहिले मैले पनि काट्दै लाउनुपर्छ नि।
साँच्ची नै एक घन्टामा भारी पुऱ्याउने रहेछ। ओके ल, अब हामी चाहिँ तपाईँहरूलाई अहिले एकैचोटि भारी पुऱ्याएर देखाउनेछौँ कति कति उयसमा चाहिँ अब उयो गऱ्यो भनेर भारी पुऱ्यायो भनेर। मैले कतिमा हो 9:02 भएछ, मैले कतिमा भारी पुऱ्याउँछु, यहाँनिरले कतिमा भारी पुऱ्याउँछ।
नभन्नु न त्यस्तो चाहिँ, म त फर्स्ट टाइम काट्दैछु।
9:25 भयो, 9:02देखि काटेको। भारी पुग्यो? खै हेरौँ त,
सँगसँगै भारी
म थिचिहालेँ, तिम्रो तल पस्छ त्यो भारी। बाँड्ने छैन है मेरो छ रहेछ। यो र यो र यो डल्लै काटेर त दामी छ घाँस उयोसम्म चिल्लो काट। मेरो चाहिँ अहिले यति भएको छ घाँस। अन्त अब दुई अङ्गालो जस्तो काट्छु उहाँनिर पुग्ने रहेछ मेरो चाहिँ। के भने
घाँस काटेको घाँस पनि टेक्नु पर्दो रहेछ हो।
चिल्लो काट्यो भने तिम्रो भारी पुग्छ, त्यहाँ उयोसम्म पुग्छ। मेरो त पुग्न अब दुई अङ्गालो काट्यो भने त पुग्छ, आधी घन्टामा चाहिँ भारी पुग्ने रहेछ घाँस भएको चाहिँ भारी पुग्यो। अब योभन्दा बेसी चाहिँ बोक्नु सकिँदैन, टाढो लानुपर्छ पर होइन। बाँड्ने पनि नभएर चाहिँ यति घाँस चाहिँ मैले भारी पुऱ्याएँ। यहाँनिर आएको छु, मेला त भइरहेछ।
फेरि ऊ काटेको पो आधी घन्टा भयो।
अब म यहाँनिरलाई काटिदिन्छु, अलिक काट्नु छ यतातिर। मेरो चाहिँ भारी पुग्यो। अहिले चाहिँ म गोठमा आइपुगेर गाईलाई घाँस पनि लगाएँ हो। मजाको छ गाई पनि। यतापट्टि बाछी छ, बाछा हो कि बाछी हो त्यसो थाहा भएन। र घाँस लगाइदिएँ आधी, अहिले आधी मात्रै लगाइदिएँ अरे, आधी चाहिँ राखेको छु। अब चाहिँ म जाने अङ्कलको घर चाहिँ तल हो। यहाँनिरको घाँस चाहिँ ऊ तल बाख्रालाई राख्यो। यहाँनिर अन्त गोरु र बाख्रालाई दियो। अब चाहिँ म तल जाने।
माथिको देपा माइलाको घर, अङ्कलहरूको तल।
हामी भर्खर घाँस पुऱ्याएर आएँ मैले चाहिँ बाख्राको खोरमा। अनि माथि नाना चाहिँ माथि, हाम्रो यहाँ छ बाख्राको खोर, माथि गोरु गाईको गोठ। अनि नाना चाहिँ यहाँ छ। नाना के खानुहुँदैछ? हाम्रो खाजा है, बिहानको खाजा भेज भन्दा पनि अन्डाको भनौँ न, एक थुक्पा। पापा यहाँ छ, मेरो यहाँ छ, मामा बनाउनु हुँदैछ यहाँ।
किचन गार्डन पनि देखाइदेऊ।
अब किचन गार्डन होइन सबै। अब यहाँनिर यो साइडमा चाहिँ मतलब सब्जी, प्याज, लसुन, धनियाँ के के रोपेको छ। अब यहाँ चाहिँ हाम्रो कोपी रोप्छ है बाबा, यहाँ तल यो चाहिँ कोपी रोप्छ, रातो कोपी, कोपी प्याज, त्यो पनि किचन गार्डन नै बनाउने।
भरैको फेरि अर्को भ्लग आउँछ नि। आजको चाहिँ
ल भन्नु, खाँदै भन्नु, भन्नु न।
आजको भ्लग चाहिँ, अहिलेको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्नेछौँ र हामी भरे फेरि यहाँ अङ्कलहरूको किचन गार्डनमा हामी के के अब सब्जीहरू रोप्छौँ त्यति बेला फेरि अर्को भ्लग आउनेछ। सो अहिलेसम्म भ्लग हेरिदिनु भएको लागि thank you. See you next vlog. Bye bye.
Bye bye.